1914 सालको ती दृश्यहरूलाई हामी एकपल्ट फेरि रिजेनेरेट गर्दै आलु पराठा बनाउँदै गरेको बुढीले, बुढाले चाहिँ यहाँ तातो तातो खाँदै गरेको।
खाँदै गरेको।
मेरो गाउँले जिन्दगी अटोमेटिक पो उयो हुन्छ त।
पड्किन थाल्यो अब।
नुनको ब्ल्याक टी गोर्खे चुल्हामा तातो तातो पराठा बनाउँदै जाडोमा रातभरि पानी पऱ्यो। पुदिनाको अचारसँग लाजवाब।
थाहा छैन
सीताजी कोठामा छ, ल्याउन न। आहा,
अर्को पनि आयो।
आहा, तातो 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 तातो। गाइजहरू, आज चाहिँ मुकबाङ धेरै भयो नि त नलिएको, त्यही भएर सुकासुकी आलु पराठा विथ पुदिनाको चटनीको मुकबाङ ल।
भन्नु बुवा। के हो के हो, अपडेट गर्नै पर्छ क्या मेरो पनि।
घरको चुल्हामा बनाएर खाएको टेस्टै अलग हुन्छ नि त होइन। यस्तो मौका कहिले काहीँ पाउने गर्छ। ल साथीहरू, आफ्नो गाउँठाउँमा गएको बेला यसरी खानुहोस् बनाएर, एउटा अलग्गै आनन्द पाउँछ। यो चटनी चाहिँ तपाईँको डल्ले टमाटर अनि पुदिना, घरमैको पुदिना, घरमै उम्रेको, डल्ले पनि घरमै उम्रेको, मजा आयो।
यस्तो भनिरहेको छु।
ल अब ती पनि खाएर ल।
ल।
ओके।
ओके, हुन्छ, धन्यवाद।